सो हेलो एभ्री वान, आज चाहिँ म मेरो कम्फोर्ट जोनभन्दा बाहिर आएर चाहिँ एउटा चाहिँ साथीसँग चाहिँ मैले एउटा चाहिँ पहिलो अन्तर्वार्ता भन्ने अथवा चाहिँ एउटा सानो डिस्कसनको लागि चाहिँ एउटा भिडियो बनाउँदैछु, होइन। होप यहाँहरूलाई चाहिँ मनपर्नेछ, होइन। यो चाहिँ कस्तो भने म चाहिँ अलिकति क्यामेरा साई पर्सन पनि हो, होइन। त्यसमाथि म चाहिँ मासमा पनि बोल्नलाई अलिकति लजाउने मान्छे हो, लजालु खालको मान्छे हो, होइन। म त्यो कम्फोर्टभन्दा चाहिँ अलिकति बाहिर आइरहेको, कसैले के सोच्ला अथवा चाहिँ मेरो यो भिडियो हेरेर कोही हाँस्ला भन्ने चाहिँ एउटा त्यो हुन्छ नि, त्यो थटलाई चाहिँ एउटा पुस गरेर चाहिँ म बियोन्ड that thought, होइन, म चाहिँ अलिकति कम्फोर्ट जोनभन्दा बाहिर जानुपर्छ भनेर चाहिँ आज यो सुरु गर्छ। मैले मेरो पहिलो डिस्कसनमा चाहिँ सागर आग्रीलाई बोलाएको छु। सागर आग्री चाहिँ विगत 3-4 सालदेखि चाहिँ युकेमा बसेर चाहिँ हाम्रो नेपाली विद्यार्थीहरू अथवा चाहिँ उहाँको कनेक्सनमा आउने इन्टरनेसनल कुनै पनि विद्यार्थीलाई उहाँले साथ सपोर्ट गरिरहनु भएको छ। आज चाहिँ हामीले उहाँ यो जर्नीमा चाहिँ कसरी लाग्नुभयो, होइन, अनि उहाँले यता युकेमा आएर भोग्नु परेको अप्स एन्ड डाउन्सको कुरा गर्नेछौँ, होइन। उहाँको स्टुडेन्टको जर्नीको बारेमा पनि कुरा गर्नेछौँ हामीले, र स्टुडेन्टमा आएको व्यक्तिले कसरी चाहिँ एउटा चाहिँ स्टुडेन्टलाई सपोर्ट गर्ने थट आयो, त्यो बारेमा नि हामीले कुरा गर्नेछौँ। र साथसाथै अहिले आइरहेको समस्याहरू, युकेमा चाहिँ कतिवटा विद्यार्थीहरू चाहिँ हराइराखेको कुराहरूमा नि हामीले कुरा गर्नेछौँ र नेपालबाट आउँदाखेरि चाहिँ कतिको प्रिपेयर भएर आउने भन्ने त्यो बारेमा नि कुरा गर्नेछौँ। सो सागर, स्वागत छ तपाईँलाई। यसलाई podcast, whether you call it podcast अथवा अर इन्टरभ्यू, होइन, whatever you call it, होइन, I call my outer comfort zone, होइन, कम्फोर्ट जोनभन्दा बाहिरको जोनलाई जोन भन्छु म यसलाई चाहिँ, what ever you call, होइन, it's up to you. सागरलाई स्वागत छ कार्यक्रममा चाहिँ, होइन।
Thank you मलाई इन्भिटेसन दिएकोमा।
फर्स्ट एपिसोडमा चाहिँ। मेरो पहिलो पाइला हो यो। यो पहिलो पाइलामा चाहिँ हजुरलाई स्वागत छ।
बेस्ट विसेस छ, होइन। होपफुली अब राम्रो गर्दै जानु होला।
धन्यवाद। सो सागर नेपालमा चाहिँ एउटा चाहिँ ट्रेनर हुनुहुन्थ्यो क्यारे, होइन?
हजुर।
जिम ट्रेनर हुनुहुन्थ्यो, फिटनेसतिर नै हुनुहुन्थ्यो। तपाईँको जर्नी फिटनेसतिरै थियो। अनि फिटनेसतिर लागेको मान्छे चाहिँ एउटा राम्रै करियर बिल्ड भइरहेको थियो, साइड वाइजमा बिजनेस पनि राम्रै चलिरहेको थियो। युके आउने चाहिँ सोच कसरी भयो सागरको?
सो यो सब कुराहरू चाहिँ सेम थिङ जिमबाट नै सुरु भएको हो, होइन। जिममा चाहिँ अब मैले चाहिँ अब धेरैजना प्लेयरहरू, नेपाली प्लेयरहरूलाई चाहिँ, इन्टरनेसनल प्लेयरहरूलाई चाहिँ भेटेँ। उहाँहरूसँग कुराकानी गर्दा, उहाँहरूसँग ट्रेनिङ गराउँदा, होइन, उहाँहरूको भित्र अहिले चाहिँ एकदमै राम्रो भइसक्यो, होइन, र त्यो बेला चाहिँ एकदमै वर्स्ट सिनेरियो थियो। इभन कोचहरू तपाईँको राम्रो न फिजियो थियो न ट्रेनर थियो। अब फिजियो भयो भने फिजियोले नै सबै गराउने, ट्रेनर छ भने ट्रेनरले सबै गराउने। सो म अनि तपाईँको अब यहाँको चाहिँ ऊ हुन्छ क्या, पर्फर्मेन्स चेक गर्नु पनि हुन्छ क्या, त्यो एथलिटको चाहिँ कति राम्रो गरिरहेको छ, त्यो के इन्जुरिजहरू छ। अब त्यो कुराहरू चाहिँ एकदमै अब मैले रिलेट गरेँ क्या आफूलाई। मैले भने why not me भनेर भयो क्या मलाई। अनि त्यहाँबाट सल्लाह लिँदाखेरि चाहिँ, अब कुरा गर्दाखेरि चाहिँ how to get that job भन्दाखेरि चाहिँ you need degree भने क्या। डिग्री भनेपछि त अब मलाई जसरी अनि अब मलाई डिग्री चाहियो, मैले चाहिँ काम गर्नुपर्छ प्रोफेसनली यो लेभलमा चाहिँ, इन्टरनेसनल लेभलमा चाहिँ भनेर चाहिँ त्यहाँबाट चाहिँ मेरो जर्नी चाहिँ सुरु भएको।
सो यसलाई के फिजियो भन्छ कि के भन्छ, के सम्बन्धी चाहिँ हजुरको पढाइ भन्नाले?
मेरो चाहिँ बायोमेकानिक्स छ।
बायोमेकानिक्स।
हजुर। बायोमेकानिक्स छ। अनि चाहिँ त्यसमा चाहिँ अब तपाईँले पर्फर्मेन्सहरू, एथलेटको पर्फर्मेन्सहरू यताउति हुन्छ, तर मैले चाहिँ फिजियोमा पनि डिप्लोमा गरेको छु।
ओके। सो सागरलाई चाहिँ युके आउन इन्सपायर चाहिँ एउटा चाहिँ एथलेटहरूसँग चाहिँ नजिकको कनेक्सन भएको हुनाले, एउटा बन्डिङ भएको हुनाले, उहाँहरूलाई चाहिँ फेस गरेको जुन भनौँ न प्रब्लम छ, त्यो प्रब्लमको एउटा चाहिँ सोल्युसन म किन नबन्ने भन्ने कुराले चाहिँ इन्सपायर गरेर चाहिँ फर्दर स्टडीको लागि युके आउनुभयो, होइन। सागर युके आउनुभयो, तपाईँ 2020 सालतिर युके आउनुभयो, कोभिडको बिचको समयतिर युके आउनुभयो। कोभिडको बिचको समयतिर युके आउँदाखेरि सागरलाई चाहिँ हाम्रो नेसनल अथवा इन्टरनेसनल एयरपोर्टदेखि लिएर चाहिँ यो अर्काको देशमा आइसकेपछि, विदेशी मुलुकमा आइसकेपछि सागरलाई कति कठिनाइ भयो त त्यो समयमा, कोभिडको समयमा चाहिँ?
कठिनाइ मलाई चाहिँ त्यस्तो खासै भएन भनौँ, होइन, किनभने चाहिँ अब आफूसँग प्रपर डकुमेन्टहरू थियो, आफू त्यस्तो लाइक नराम्रो इन्टेन्सनले आइएको थिएन। नेपालमा पनि, नेपालको इमिग्रेसनमा पनि के पढ्न जाँदैछस् भन्दाखेरि चाहिँ स्पोर्ट्स साइन्स भन्दाखेरि चाहिँ एकदमै उनीहरू सरप्राइज पनि भयो। अहिलेसम्म यस्तो पढेको थिएन, कसैले देखेको थिएन, गएको छैन कोही स्टुडेन्ट, तपाईँ जाँदै हुनुहुन्छ, राम्ररी पढ्नु होला, राम्रो गर्नु होला होइन, अब तपाईँको के छ इच्छा आउने कि फर्किने भन्ने थियो होइन। उहाँ मलाई नेपालमा यो क्वेसन चाहिँ गरेको थियो। अनि त्यो गर्दाखेरि चाहिँ अब सर फर्किने हो अभियसली, तर आफ्नो आफ्नो ब्याकग्राउन्ड चाहिँ स्ट्रङ बनाएर चाहिँ आउने भन्ने थियो। अनि युकेमा आउँदाखेरि नै सेम त्यो सिनेरियो, के पढ्न जाँदैछस्, के पढ्न आएको होस् भनेर भन्दाखेरि चाहिँ यो यो पढ्न आएको भन्दाखेरि चाहिँ उनीहरूले पनि जे होस् खुसी थिए, स्टुडेन्ट, इन्टरनेसनल स्टुडेन्ट यस्तो पढ्न आइरहेको छ भने चाहिँ त धेरै राम्रो हो कि तिमी नेपालबाट भन्दाखेरि चाहिँ जस रिस्पोन्स चाहिँ राम्रो थियो। त्यस्तो मैले त्यो सफर गर्नुपर्ने या के गर्नुपर्ने, अब कतिजना मान्छेहरू यहाँ भन्छ स्टुडेन्टहरू इमिग्रेसनमा कस्तो टाइट गर्छ, कस्तो धेरै क्वेसन सोध्छ भन्छ। मलाई चाहिँ अब सबै कुराहरू थाहा थियो, मेरो युनिभर्सिटीको बारेमा थाहा थियो, मलाई थाहा थियो म के पढ्ने हो, सबै कुराहरू सबै रिसर्च गरेर आएको थिएँ होइन।
सबै रिसर्च गरेर आउनुभएको थियो।
म कहाँ बस्ने मलाई थाहा थियो, मलाई लिनु को आएको छ मलाई सब थाहा थियो होइन। भनेपछि त मैले चाहिँ त्यस्तो गाह्रो चाहिँ भएन।
सो तपाईँले एकोमोडेसनदेखि लिएर सबै कुरा चाहिँ नेपालबाटै प्रिपेयर भएर आउनुभएको थियो सबै कुराहरू।
सबै कुरा, हजुर हजुर हजुर, सबै प्रिपेयर भएर आएको हजुर।
अनि सागरले चाहिँ युके आइसकेपछि होइन, युके आइसक्नुभयो, युके आइसकेपछिको सुरुमा फेस गर्नु परेको च्यालेन्जेसहरू चाहिँ के कस्तो थियो सागरको? कस्तो च्यालेन्जेसहरू चाहिँ फेस गर्नु परेको थियो?
मलाई चाहिँ फर्स्टली चाहिँ म चाहिँ आफूलाई यो यहाँको इन्भाइरोमेन्टमा ढाल्नलाई चाहिँ गाह्रो पऱ्यो मलाई चाहिँ। म यो भन्दिनँ कि मलाई काम पाउन, काम गर्न होइन, त्यो चाहिँ मलाई गाह्रो भएन, किनभने चाहिँ ममा कम्युनिकेसन स्किल राम्रो थियो। अनि मैले चाहिँ अब जस यताउति हिँड्ने, कसरी काम खोज्ने, अरू दाइहरूसँग पनि सोध्ने, त्यो चाहिँ राम्रो थियो। त्यसको लागि चाहिँ गर्नु परेन। अर्को रह्यो युनिभर्सिटीमा ल्याङ्ग्वेज ब्यारियरको कारणले गर्दा केही केही सब्जेक्टहरू, केही उहरू चाहिँ पढाएको चाहिँ नबुझ्ने कि। अनि अब असाइनमेन्टहरू अब नेपालमा त हामीहरू त अब पेपरमा लेखेँ बुझाउने, कापीमा लेखेँ बुझाउने, एक्जाम पनि अब तपाईँको राइटिङमा हुन्थ्यो। अब यहाँ चाहिँ तपाईँ सबै मोड्युलमा गर्नुपर्ने भएर चाहिँ त्यो कुराहरूले, टेक्निकल कुराहरू भएर चाहिँ अलिकति म चाहिँ त्यो कुराहरूमा चाहिँ स्ट्रगल गर्नु पऱ्यो अलिक मनसम्म।
ओके, सो तपाईँले चाहिँ च्यालेन्जेसहरू चाहिँ ओभरकम गर्न, च्यालेन्जेसहरू फेस गर्नुभयो, उसलाई ओभरकम, च्यालेन्जेसहरूलाई ओभरकम गर्नको लागि तपाईँले आफूभन्दा सिनियरहरूसँग चाहिँ साथ सपोर्ट खोज्नुभयो, युनिमा साथ सपोर्ट खोज्नुभयो होइन?
हजुर, एकदमै। हजुर हजुर।
ओके, ठिक छ। सो सागरले युके आउनुभयो, युके आएर अहिले भनौँ न एउटा स्टुडेन्टलाई हेल्प गर्ने उसमा लागिरहनु भएको छ। त्यति बेला चाहिँ सागरलाई हेल्प गर्ने चाहिँ कोही थियो कि थिएन यता युकेमा? जसरी अहिले तपाईँले चाहिँ नेपाल यहाँ आइसकेपछि सपोर्ट गर्ने कुरा छँदै नै छ, तपाईँले नेपालबाट आउनुभन्दा अगाडि नै पनि तपाईँले सपोर्ट गर्न खोजिरहनु भएको छ आफूलाई सोसियल मिडियाको थ्रुबाट कनेक्ट गराएर चाहिँ होइन? किनभने स्टिल मेरो साथीभाइहरू पनि युके आउने बेलामा चाहिँ ए सागरको चाहिँ मैले भिडियो हेरेको छु, मैले देखाएको थिएँ एउटा भिडियोमा म भएको हुनाले सायद उनीहरूले मलाई देखाएको हुनाले मलाई पनि कन्ट्याक्ट गरेर हुन्छ कि मलाई यसो सपोर्ट गर्नु पऱ्यो भनेर।
हजुर हजुर।
सो सागर अहिले स्टुडेन्टलाई त हेल्प गरिरहनु भएको छ, तपाईँलाई हेल्प गर्ने को थियो त त्यति बेला सागरलाई युके आउँदाखेरि?
मलाई चाहिँ अब छन् मेरो पछाडिहरू हातहरू छन् होइन, किनभने चाहिँ मान्छे जतिसक्यो अगाडि बढे पनि, जतिसुकै माथि पुगे पनि आफूलाई जसले वर्स्टमा चाहिँ सपोर्ट गरेको छ, हेल्प गरेको छ, उनीहरूलाई बिर्स। मेरो पछाडि छन् दुई चारजनाहरू छन् होइन, उहाँहरूसँग जे होस् म कुराकानी गरेर आउँछु। उहाँहरूले चाहिँ मलाई अब कामको लागि मात्र नभएर, कामको लागि चाहिँ मलाई त्यस्तो सपोर्टहरू चाहिँ छैन होइन, तर मलाई चाहिँ जे होस् मेन्टली होस्, फाइनेन्सियली होस्, कहिलेकाहीँ प्रब्लम पर्दाखेरि चाहिँ मलाई चाहिँ हेल्प गर्ने चाहिँ छन्, हुनुहुन्थ्यो।
हुनुहुन्थ्यो। ओके।
हजुर
सो सागर युके आउनुभयो, युके आएपछि च्यालेन्जेस फेस गर्नुभयो होइन, पछाडि साथीभाइहरूको साथ सपोर्ट थियो, दाजुभाइहरूको एक्सवाइजेड व्यक्तित्वहरूको चाहिँ सपोर्ट थियो हजुरलाई भयो।
हजुर।
सागरले ब्याक होमबाट यता आउँदाखेरि कुनै एक्सपेक्टेसन छोडेर आउनुभएको थियो कि थिएन? बुवा आमाहरूलाई चाहिँ के कस्तो थियो सागरको चाहिँ?
अब बुवाहरूको त अभियसली अब छोराछोरी बाहिर गयो भने एक्सपेक्टेसन हाई हुन्छ होइन। अब मैले चाहिँ अब स्टार्टिङमा नै मैले मेरो बुवा आमाहरूलाई, किनकि मैले रिसर्च गरिसकेको थिएँ युकेको बारेमा चाहिँ, अनि मलाई थाहा थियो कि मान्छेलाई यहाँ आइसकेपछि एक साल त अभियसली लाग्छ। सो यहाँ चाहिँ वेल सेटल्ड नभनौँ, तर आफ्नो एउटा प्रपर काम यताउति गर्दाखेरि चाहिँ, सो मैले चाहिँ घरमा चाहिँ मलाई एटलिस्ट मलाई 6 महिना दिनु होइन, 6 महिनाको टाइम दिनुहोस्, 6 महिनापछि चाहिँ म अलिअलि हेर्न सक्छु होइन, आफूले सकेको गर्न सक्छु भनेर चाहिँ त्यो चाहिँ कुरा भनेर आएको थिएँ। सो टिल डेट मैले अहिलेसम्म घरबाट पैसा माग्नु परेको छैन, त्यही राम्रो कुरा हो होइन। आफूले कमाएर आफ्नो युनिभर्सिटी आफै पे गरेर यताउति गरेर जे होस् त्यो चाहिँ छ एउटा।
It's good to know कि तपाईँले ब्याक होम कुनै एक्सपेक्टेसनहरू त्यस्तो छोडेर आउनुभएको थिएन, एउटा सेफ वेले नै काम
त्यो चाहिँ छोडेर आएको थिएँ मैले अगाडि नै। हजुर, जस अन्डरस्ट्यान्डिङ त्यो कुरामा चाहिँ अन्डरस्ट्यान्डिङ हुनुभएको थियो बुवामा कि ल ठिकै छ, तपाईँ 6 महिना 7 महिनासम्म चाहिँ हामीले चाहिँ त्यस्तो गर्दैनौँ, किनकि ब्याङ्कको लोन लिएर आएको थियो नि त। 6 महिनासम्म चाहिँ हामी हेल्प गर्छौँ, तर त्यसपछि तपाईँले आफैले हेर्नुपर्छ भनेर गर्नुभएको थियो।
सो सागर, हामी अब अलि फरक प्रसङ्गमा जाउँ। सागर चाहिँ युकेमा आफूले एउटा चाहिँ सम्झिन लायकको, सागरको युकेको एउटा सम्झिन लायकको एउटा मान्छेको हुन्छ नि त, जर्नीमा हाई पोइन्ट हुन्छ, एउटा लो हुन्छ होइन। आफूलाई सम्झिन लायकको कुनै एउटा लो फेज र कुनै हाई फेज सागरको छन् या छैनन्?
छ, धेरै छ, धेरै छ, तर मोस्टली चाहिँ मैले चाहिँ होमसिकको भन्छु, किनभने चाहिँ अब बाहिर घरमा, उता घरमा चाहिँ अब साथीभाइहरूसँग यताउति हिँडेको होइन। मलाई चाहिँ अब फ्यामिलीभन्दा पनि साथीभाइहरूसँग एकदमै धेरै हिँडेको मान्छे भएको हुनाले चाहिँ सोसलाइज हुने मान्छे हुनुपर्ने मान्छे अब यहाँ आइसकेपछि सबैले आफ्नो आफ्नो काम होइन, कसैले अब नेपालको जस्तै उयो साथी आएछ यता जाउँ उता जाउँ भन्न नसक्ने नहुने यहाँ आयो। त्यो कुराले चाहिँ एकदमै सिक हुने, होमसिक हुने होइन। अनि फेरि अब उतातिर घरतिर हुँदाखेरि चाहिँ दाइ भाइ भए पनि यहाँ मम्मी बुवा भए पनि ल खाना खाना बस्ने भन्ने एउटा हुन्छ नि त राति चाहिँ। अब यहाँनिर चाहिँ अब कामबाट फर्किँदाखेरि चाहिँ राति जब आफूले त्यो माइक्रोवेभमा खाना हाल्दाखेरि चाहिँ जो त्यो कुराहरू रिमाइन्ड आउँछ, त्यो कुराहरूले चाहिँ गर्यो। त्यो चाहिँ अर्को चाहिँ हाइएस्ट राम्रो म आफूलाई चाहिँ के लाग्छ भन्दाखेरि आएको 1.5 सालमा म युरोप घुम्न गएको थिएँ।
भनेपछि युरोपको ट्रिप गर्न पाइयो होइन त?
मलाई एकदमै भएको थियो होइन, फ्रस्ट्रेसन भएर म जान्छु, नेपालको टिकट महँगो थियो, अनि मैले यतिकै एप्लाई हानिदिएँ होइन, भिजा आयो, म चलेँ।
एउटा चाहिँ स्टेबल फेजमा पुग्यो जहाँ चाहिँ अब हुन्छ नि ब्याक होम फ्यामिलीलाई सपोर्ट गर्न सकियो, अनि त्यसपछि आफूसँग अलिकति सेभिङ हुन थाल्यो, अलिकति एमाउन्ट आफ्नो ब्याङ्कमा बस्न थाल्यो, अनि युरोपतिरको जर्नी सुरु भयो।
सेभिङ भइसकेपछि हजुर हजुर हजुर
ओके, सागरले जस्तै मैले चाहिँ मेरो मिसेसले भन्छ कि मलाई कि यार सुरुमा आउँदाखेरि 2023मा आउँदाखेरि फर्स्ट 6 मन्थ्स भन्नुपर्छ, फर्स्ट 6 मन्थले नै के हुन्थ्यो भने कति मेसेन्जर चलाएको, कति वाट्सएप चलाएको, कति बोल्नुपर्ने मान्छेसँग हुन्थ्यो क्या। किनभने म ब्याक होम फोन गरिरहेको हुन्थेँ क्या, किनभने म सोसियलाइज भइराख्नुपर्ने व्यक्ति, साथीभाइहरूसँग हिँडिराख्नुपर्ने व्यक्ति होइन। अनि त्यहाँबाट यहाँ आउने बित्तिकै त त्यो म एउटा
कनेक्सन नै बेरियर हुन्छ।
उसमै छु कि क्या हो, थुनामै छु कि क्या हो जस्तो हुन्छ नि, त्यस्तो फिल हुन्थ्यो। र मैले ब्याक होम साथीभाइहरूलाई फोन गर्ने हुन्छ नि, सबैजना फिजिबल पनि नहुने क्या त्यति बेला, अब आफूले बोल्न चाहेको मान्छे नहुने होइन, अब के गर्ने त भनेपछि युट्युब हेरिन्थ्यो अथवा मेसेन्जर होइन, नेपाली नै जे पनि हुन्छ नेपाली नै गर्नु।
छ नभएपछि
सागरले चाहिँ कतिको भयो त यो मेसेन्जरहरू वाट्सएपमा हुन्छ नि, त्यो साथीभाइलाई चाहिँ सताइराख्नु पर्ने होइन, किनभने आफूले यहाँ सफर गरिरहेको छ, साथीभाइलाई एक्सप्रेस पनि गर्न सक्दिनँ, गाह्रो भइरहेछ भनेर। तर आफूलाई चाहिँ त्यो हुन्छ नि एउटा निराशपनलाई चाहिँ मेटाउनुको लागि साथीभाइसँग कति कुरा हुन्थ्यो त सुरुको उसमा?
म त्यस्तो खासै कुरा गर्दिनँ, किनभने चाहिँ मलाई चाहिँ यो त के म जे कुरा छ म आफूमा गर्छु, आफै आफूमा रहन्छु, म यो कुराले चाहिँ अरूलाई चाहिँ बदर चाहिँ गर्दैन भन्थ्यो। तर त्यो कहिलेकाहीँ अब साथीभाइहरूसँग चाहिँ कुरा चाहिँ अहिले पनि स्टिल जस्तो म स्टार्टिङमा कुरा गर्थेँ त्यसरी नै अहिले पनि कुरा गर्छु होइन। तर मैले आफ्नो एक्लोपनलाई चाहिँ कसरी मेटाएँ भन्दाखेरि चाहिँ जिम गएर।
ओके, सो तपाईँको एउटा चाहिँ त्यहाँ
मलाई चाहिँ के थियो भन्दाखेरि चाहिँ कामबाट आऊ या युनिबाट आऊ, मलाई जिम जान्छ रातिको एकदमै आफूलाई चाहिँ जे होस् आफूलाई चाहिँ एउटा स्ट्रङ पनि भयो फिजिकली अनि मेन्टली पनि स्ट्रङ हुन्छ भनेर चाहिँ त्यस जिमले चाहिँ एकदमै हेल्प गर्यो मलाई।
इन्गेज गराइराख्नलाई एउटा जिमको कुरा गर्दाखेरि त्यति बेला सागरको सायद नेपालको त्यो लिन बडी र अब यहाँ आइसकेपछि त्यो बल्की चाहिँ ट्रान्सफर्मेसन चाहिँ सायद त्यही बेला भएको हो सागरको।
एकदमै, किनभने चाहिँ यहाँनिर चाहिँ खानाहरू एकदम सस्तो थियो त्यो बेला होइन।
ओके।
अनि अब जुन ठाउँमा काम गर्थेँ त्यहाँबाट जस खानेकुराहरू फ्रीमा दिन्थ्यो, त्यसै त्यति भएपछि त जिम गर्ने मान्छेलाई के चाहियो, त्यो बेला चाहिँ ट्रान्सफर्मेसन चाहिँ चेन्ज भयो।
ओके, अब सागरको हामीले अप्स एन्ड डाउनको कुरा गरिहाल्यौँ सागरसँग होइन। नेप्लिज स्टुडेन्टहरूलाई चाहिँ मैले हेल्प गर्नुपर्छ भन्ने चाहिँ दिमागमा कसरी आयो, कहिलेबाट तपाईँले सुरु गर्नुभयो होइन? त्यो फर्स्ट मुभमेन्ट चाहिँ के थियो, त्यो मुभमेन्ट जुन मुभमेन्टले चाहिँ तपाईँलाई ड्र्याग गर्यो यो नेप्लिज स्टुडेन्टहरूलाई हेल्प गर्नमा?
म हेल्प गर्छु, कसैलाई हेल्प गर्छु या एउटा पर्टिकुलर कम्युनिटीको स्टुडेन्टलाई या कसैलाई हेल्प गर्छु भनेर चाहिँ मैले त्यो सुरु गरेको होइन। न मेरो मेन्टली म त्यो कुरालाई प्रिपेयर पनि थिएन क्या। अनि मैले चाहिँ अब खास गरी चाहिँ त्यो बेला चाहिँ यहाँनिर चाहिँ अब रुमहरूको लागि चाहिँ एकदमै धेरै कुराहरू कन्ट्रोभर्सीहरू, प्रब्लमहरू आइरहेको, इस्युहरू आइरहेको थियो होइन। सो सो त्यही कुरालाई चाहिँ अब आफूमा पनि त्यो देखेर मलाई फ्रस्ट्रेसन भएर चाहिँ मैले एउटा त्यो भिडियो रिलिज गरेँ क्या बनाएर कि यार यत्रो पैसा, मैले भने यार यत्रो 500को रुम रेन्ट दिनुभन्दा त यार 200 थपेर 700को चाहिँ बरु युनिभर्सिटीमा बस्नु, युनिभर्सिटीमा धेरै कुराहरू सिकिन्छ, त्यही पनि तपाईँको 200 पाउन्ड त खर्च भइहाल्छ।
आफ्नो फ्रस्ट्रेसनले। यो भिडियो मैले हेरेको थिएँ सायद स्टुडेन्ट एकोमोडेसनको।
हजुर, स्टुडेन्ट एकोमोडेसनको लागि चाहिँ छ होइन।
ओके।
अनि चाहिँ त्यो भिडियोले चाहिँ एकदम लाइफ चेन्ज गर्यो होइन। तर मलाई चाहिँ म अझैसम्म मलाई लाग्छ कि मैले मान्छेले अब कतिजनाले भन्छ नि त ठुलो भइस् होइन, इन्फ्लुएन्सर बनिस् यताउति भन्छन् होइन। तर मलाई त मैले आफूलाई सोचेको छैन कि म एउटा इन्फ्लुएन्सर हो होइन। मैले आफ्नो सकेको, आफूले गर्न सकेको होइन, आफूले जति पनि सक्छु त्यो गर्छु होइन। अब म त्यस्तो अब त्यो भिडियोको लागि त्यो एकै दिन दिने यताउति चाहिँ म गर्दैन। जस्तै अब के कुराहरू छ, के कुराहरू मैले बताउनु पर्ने छ भनेपछि मेरो काम बस स्टेसनदेखि लिएर मेरो काम जाने बाटो जति पनि हुन्छ 3-4 मिनटको बाटो हुन्छ, स्पेयर टाइम त्यति हो होइन।
आफ्नो स्पेयर टाइम।
म न त्यहाँनिर टेक चाहिन्छ न के चाहिन्छ, जे मलाई थाहा छ के के कुरा सेर्नु छ त्यो बेलामा फटाफट मैले भिडियो बनाएर अपलोड गरेर अनि काममा छिर्छु।
ओके। सागर टिकटक इन्फ्लुएन्सर भन्न मिल्छ?
अब मिल्छ होला सायद, अब चाहिँ सबैले भन्छन् तर नभन्दा ठिक छ। मलाई साथीभाइ एउटा म जस्तो थिएँ त्यस्तै छु, म त्यस्तो चेन्जेस त भएको छैन, बस त्यही हो। दुई चारजनाले माया गर्छन्, 10जनाले गाली गर्छन्, त्यही हो।
होइन, यस्तो हुन्छ, 100 जनाको बिचमा कुरा गर्दाखेरि 10 जनाले गाली गर्ला, 90 जनाले माया गरेको कुरा हेर्नुपर्छ।
होइन, माया गर्छन् मलाई।
कहिलेकाहीँ 90 जनाको गाली आउला, 10 जनाको माया आउँछ होइन। आफूलाई पोजिटिभ कुन वेले राख्ने भन्ने कुरा हो, आफूलाई नेगेटिभ इनर्जीले चाहिँ ओभरल्याप गर्न दिनु भएन होइन। आफूलाई पोजिटिभ कसरी राख्ने भन्ने कुरा हो होइन। त्यो त हेट एन्ड लभ भन्ने कुरा त एउटा लाइफको ऊ नै हो होइन।
त्यो त स्टार्टिङमा आउँदाखेरि चाहिँ गाह्रो थियो, जुन चाहिँ फर्स्ट भिडियोमा गालीहरू आएको थियो कति धेरै, त्यहाँनिर चाहिँ अलिकति स्ट्रेस भएको थियो। त्यसपछि चाहिँ मलाई लाग्यो कि we have to ignore those things भनेर।
होइन, अभियस इग्नोर गर्नै पर्छ। कति कुरा यस्तो हुन्छ, त्यो कुराले आफूलाई पोजिटिभ वेमा चेन्ज गर्न कसरी चेन्ज गर्ने होइन भन्ने कुरा आफूले त्यहाँ रियलाइज गर्नुपर्छ होइन।
सक्नु हो। उनीहरूलाई चाहिँ रङ चाहिँ प्रुभ गर्नुपर्छ आफ्नो बारेमा चाहिँ, हाम्रो बारेमा चाहिँ उहाँहरूको धारणा के छ त्यो धारणा परिवर्तन गर्न सक्नुपर्छ।
ओके, सागर, खासमा मैले यो मोबाइल चाहिँ चलाउनुको कारण चाहिँ सागरलाई सोध्नलाई चाहिँ प्रश्नहरू, धेरै प्रश्नहरू थिए, ती प्रश्नहरू चाहिँ मैले यहाँ नोट गरेर राखेको छु, ती प्रश्नहरू। ओके, टिकटक इन्फ्लुएन्सर र स्टुडेन्ट गाइड दुईवटा कुरा, दुईवटा फरक पार्ट हो।
हजुर हजुर हजुर।
इन्फ्लुएन्सर भनेको चाहिँ कस्तो भने त्यो कुरालाई तपाईँको त्यो कुरालाई चाहिँ तपाईँले पर्सनल्ली पनि बेनिफिट लिन सक्ला, एउटा पर्सनल बेनिफिटको लागि पनि गर्न सक्ने केही कुराहरू गर्न सकिला। एउटा चाहिँ नन रिनाउन्ड फेस भइसकेपछि होइन, भनौँ न सर्टेन एउटा छोटै कम्युनिटीमा भयो भने एउटा चिनिने फेस भइसकेपछि अब एउटा त्यो होला, एउटा चाहिँ गाइडै गर्ने जुन तपाईँको जर्नी चाहिँ एउटा निरन्तर जर्नी चाहिँ एउटा स्टुडेन्टलाई हेल्प गर्ने, त्यो कसरी मेन्टेन गरिरहनु भएको छ त?
हजुर।
अब हुन्छ नि त, तपाईँ चाहिँ तपाईँलाई प्रस्तावहरू आउला चाहिँ फलानु मेरो कन्सल्टेन्सीलाई प्रमोट गरिदिनुहोस्, अथवा चाहिँ राम्रै कन्सल्टेन्सी हुन्छ नि, ब्याड इन्टेन्सनले आएको हुँदैन होइन, राम्रै इन्टेन्सनले आएको हुन्छ। सागरजी ल तपाईँ चाहिँ तपाईँको कुराहरू सुनिरहेछन्, तपाईँको कुराहरू चाहिँ धेरै मास पुग्छ, ल यसरी कुरा गरिदिनुहोस् भन्ने कुरा आउँछ नि त। So how did you manage it, ल how are you managing it होइन, चाहिँ त्यो एउटा इन्फ्लुएन्सर र स्टुडेन्ट गाइडको ऊ चाहिँ कसरी म्यानेज गरिरहनु भएको छ?
मैले चाहिँ स्टुडेन्ट गाइड चाहिँ म जस गरिरहेको छु होइन, किनभने चाहिँ मैले फेस गरेको र मलाई लागेको कुरा चाहिँ यहाँनिर चाहिँ सबैभन्दा मान्छेलाई चाहिने भनेको नै स्टुडेन्टहरूलाई चाहिने भनेको गाइड हो होइन। कहाँ मलाई बाटो थाहा छैन, मलाई कसैले बाटो बताइदियो भने त्यो बाटोमा हिँड्ने काम मेरो भन्ने जसरी अब स्टुडेन्टहरूलाई कति बेला थाहा हुँदैन काम कसरी पाउने, कसरी गर्ने, कसरी एप्लाई गर्ने होइन। कतिपय मान्छेहरूले होइन अब अनलाइन एप्लाई गरेको हुन्छ तर रिस्पोन्स आउँदैन कि, तर उनीहरूलाई थाहा हुँदैन, त्यो सब उनीहरूको सिभीको कारणले आएको हुँदैन। त्यो कुराहरू पनि सबै गाइडेन्स, एउटा प्रपर गाइडेन्स चाहिँ त्यो चाहिँ चाहिन्छ भनेर चाहिँ मैले गरेको हो। अनि रह्यो कुरा यो ब्रान्डहरू होइन, अनि यो कन्सल्टेन्सीहरूको चाहिँ मैले प्रोपरली नै नो प्रमोसन भनेको हो।
दिइ नै रहनु भएको छ। ए ओके।
किन भनेपछि कन्सल्टेन्सी पनि अब मैले त्यस्तो नराम्रो भन्न खोजेको होइन, तर कसैलाई राम्रो होला कसैलाई नराम्रो होला होइन। भोलिको दिनमा मलाई चाहिँ के लाग्छ भन्दाखेरि चाहिँ भोलिको दिनमा सागर दाइले गर्दा आयो यार यस्तो
उनीहरूको जर्नीमा एउटा नराम्रो व्यक्ति किन भन्ने?
नराम्रो इम्प्याक्ट मेरो चाहिँ त्यो हिसाबको चाहिँ नराम्रो इम्प्याक्ट चाहिँ नपरोस्, भले राम्रो नपरोस्, तर नराम्रो पनि नपरोस् भनेर चाहिँ अब कन्सल्टेन्सीहरूको लागि चाहिँ स्पेसली नाइ भनेको हो, होइन?
ओके।
अनि तर अरू ब्रान्डहरूको चाहिँ अब अलिअलि।
ओके। ओके, तपाईँ र इन्फ्लुएन्सर त छन् नि त। अब म पनि त मैले फेस गरिराखेको जसरी तपाईँले भन्नुभयो, तपाईँले जे फेस गर्नुभएको थियो त्यही कुरा तपाईँले प्रेजेन्ट गर्नुभयो। सबैजनाले प्रेजेन्ट गर्न सक्छन् भन्ने छैन।
छैन।
म क्यामेरालाई फेस गर्न सक्दिनँ, म प्रेजेन्ट गर्न सक्दिनँ भन्दैमा मैले तपाईँलाई गलत भन्ने राइट छैन मसँग, होइन?
छैन।
मैले त्यसलाई राम्रो मान्नु नराम्रो मान्नु त्यो मेरो आफ्नो विचार हो, होइन? सो जो पनि अब भनौँ न नेपालबाट आइरहनु भएको छ, उहाँहरू चाहिँ क्यामेरा फेस गर्न सक्छु अथवा आफ्नो कुरालाई एक्सप्रेस गर्न सक्छु म पब्लिकमा भनेर चाहिँ एउटा इन्फ्लुएन्सरको जर्नीमा लागिरहनु भएको छ अथवा चाहिँ एक्सपोजर आफ्नो भोगाइहरू चाहिँ जुन एक्सप्रेस गरिरहनु भएको छ टिकटकको थ्रुबाट अथवा चाहिँ इन्स्टाग्रामको थ्रु होस् या फेसबुकको थ्रुबाट होस्, एनी सोसियल मिडिया, होइन, सोसियल मिडियाको थ्रुबाट चाहिँ उहाँहरूले चाहिँ गरिरहनु भएको छ। तपाईँ र उहाँहरूमा फरक चाहिँ के छ त, भिन्नता के छ त? तपाईँ र अरू पनि गाइडहरू छन् अथवा पनि अरू पनि इन्फ्लुएन्सर छन्, भिन्नता के छ तपाईँ र उहाँहरूमा? केही भिन्नता छ जस्तो लाग्छ?
भिन्नता छ जस्तो लाग्छ है, किनकि मैले चाहिँ भोगाइ चाहिँ एक्सप्रेस गरेको छैन अहिलेसम्म चाहिँ। अहिलेसम्म चाहिँ मैले आफ्नो भोगाइ कसैलाई पनि एक्सप्रेस गरेको छैन। अनि मैले चाहिँ यस्तो गरे यस्तो हुन्छ है, यस्तो गरे चाहिँ यस्तो हुन्छ, आफूलाई चाहिँ लो नठान, एउटा पोजिटिभ वेमा चाहिँ जाने मान्छे जाम भनेर चाहिँ मेरो जर्नी चाहिँ एज अ पोजिटिभ मात्र छ क्या।
एउटा पोजिटिभ इनर्जी दिने।
पोजिटिभ इनर्जी मात्र छ, नेगेटिभ इनर्जी चाहिँ मलाई चाहिँ के लाग्छ भन्दाखेरि चाहिँ यहाँनिर चाहिँ मान्छे यसै डिप्रेस छ, यसै एन्जाइटीमा शिकार छ, यसै एक्लो छ।
ओके, तपाईँको भनाइअनुसारले कति मान्छेले युके नआऊ, कामसाम पाउँदैन भन्ने मान्छे पनि छन्, होइन?
छन्।
होइन, नेपालमा बस्नुभन्दा युकेमा अपर्च्युनिटी छ, आफूले चाहिँ अलिकति
स्ट्रगल गर्नु पऱ्यो।
स्ट्रगल गर्नुपर्छ, आफू अलिकति ओपन भएर हिँड्नुपर्छ, होइन, भन्ने चाहिँ तपाईँ चाहिँ त्यो साइडको भन्नुभयो।
हो।
इन्टेन्सन चाहिँ भोगाइ गर्नु, उहाँहरूले भोग्न नपरोस् भन्ने इन्टेन्सन उहाँहरूले चाहिँ नआऊ युके भन्नुभयो। तपाईँले चाहिँ ठिक छ, नेपालमा सफर हुनुभन्दा बरु अलिकति मेन्टली स्ट्रङ भएर आऊ, होइन, आफूले आफूलाई एक्सप्रेस गर्न सक्छौ, आफू ओपन हुन सक्छौ, होइन, स्ट्रगल गर्न सक्छौ भने यता आऊ, लाइफ राम्रो छ, बेटर लाइफ बनाउन सक्छौ।
हो। आऊ, हो। उनीहरूले नआऊ भनेको मैले चाहिँ आऊ भनेको, यहाँनिर आएर चाहिँ गर भनेको।
ओके, ओ ओके, डिफ्रेन्ट त्यहाँनिर।
त्यो कुरा चाहिँ अलिकति डिफ्रेन्ट भयो, नआऊ र आऊ भन्नुमा चाहिँ फरक भयो नि त।
ओके ओके ओके, सागरसँगको हामीले च्यालेन्जको कुरा गऱ्यौँ, सागरको जर्नीको कुरा गऱ्यौँ, सागरको यो इन्फ्लुएन्सरको जर्नीको पनि कुरा गऱ्यौँ, होइन? अब सागरको अर्को टपिकमा जाउँ सागर हामी। नेप्लिज स्टुडेन्टहरू, नेपाली विद्यार्थीहरू युकेमा आएर गर्ने कमन गल्तीहरू।
ठुलो पल्टिने हो।
ओके
होइन, ठुलो पल्टिने मैले अब त्यो नेगेटिभ वेमा भने होइन, ठुलो पल्टिने कुन सेन्समा भन्दाखेरि चाहिँ जसरी म स्टुडेन्ट छु, नयाँ छु, तपाईँहरूसँग तपाईँलाई के कुरा सोध्नलाई चाहिँ म साई हुने कि म सोध्न नसक्ने, साइनेस भन्ने।
ओके okay ओके, साइनेस।
अब मैले चाहिँ अब हाम्रो लोकलमा चाहिँ ठुलो पल्टिने भन्छ क्या त्यसलाई चाहिँ।
Okay ओके
ठुलो अब मान्छेले चाहिँ अब म यहाँनिर आएँ होइन, मैले तिमीलाई केही सोधिनँ तँलाई होइन, तिमीलाई केही सोधिनँ भने चाहिँ त्यो भोलि चाहिँ सागर त ठुलो पल्टे यार, म सोध्नुपर्छ नि के कुराहरू, ठुलो पल्टिने, त्यो हिसाबले चाहिँ मैले ठुलो पल्टिने भनेको।
ओके, सो यहाँ आएर चाहिँ अब भनौँ न खुलेर बोल्न नसक्ने मान्छेहरू, होइन?
खुलेर बोल्न नसक्ने, आफ्नै भएको घरमा भएको मान्छेहरूलाई पनि सोध्न नसक्ने, बोल्न नसक्ने होइन, यसले के भन्ला कि, यसले के गर्ला कि, यसले मेरो बारेमा के सोच्ला, अब त्यो सोच्ला नसोच्ला आफ्नै अब कुरा छ होइन। तर आफूलाई परेपछि त अब आफू जसरी अब यहाँनिर अब स्टुडेन्टहरू आउँछ होइन, आफै बसेको घरमा एटलिस्ट 5-6 जना आउँछ, 5-6 जनामा 5-6 जनालाई सोध्यो भने एक ठाउँबाट चाहिँ काम त भेटिन्छ नि त, या केही कुराको गाइडेन्स त एकजनाले दिन्छ नि त। 5-6 जनामा पाँचैजनाले छैजनाले नभन्ने त हुँदैन, एकजनाले त एटलिस्ट एकजनाले त दिन्छ नि त। सो त्यो कुरामा चाहिँ त्यो चाहिँ मोस्ट कमन प्रब्लम हो स्टुडेन्टहरूको।
मैले यो कुरा गर्दाखेरि मलाई एउटा अर्को कुरा रियलाइज के भयो भने नेपालबाट हामी आएको हुन्छौँ, अनि एउटा राम्रै पोजिसनमा काम गरिरहेको हुन्छौँ, अथवा चाहिँ भनौँ नेपालमा एउटा राम्रै योग्यता लिएर बसिरहेको हुन्छौँ, होइन? अनि विदेशमा आएपछि चाहिँ अलिकति सुरुमा चाहिँ अप्ठ्यारो चाहिँ लाग्दो रहेछ क्या। जस्तै आफू चाहिँ व्यवसाय गरिरहेको थियो होला, यता आएर आफूले गरेन होला, मानौँ XYZ मान्छेहरूले गर्छन् नि त। म पर्सनली मेरै कुरा गर्दाखेरि पनि नेपालमा एउटा मार्केटिङ फिल्डमा थियो भने एउटा अफिसियल जब गरिरहेको थिएँ, डेस्कवाला जब गरिरहेको थिएँ मैले भने यहाँ आएर मैले भाँडा माझ्नुपर्ने अवस्था पनि त थियो नि, होइन? अब त्यति बेला चाहिँ अलिकति आफ्नै फिल्डको खोज्न पाए हुन्थ्यो भन्ने पनि एउटा सोच हुन्छ, सायद त्यो सोचले गर्दा पनि होला, होइन? त्यो पनि एउटा मिस्टेकै हो, होइन? अर्को कुरा मैले रियलाइज गरेको एउटा मिस्टेक चाहिँ मैले अब आफूलाई कतिले रियलाइज गर्नुभएको छ, मैले एउटा रियलाइज गरेको मिस्टेक चाहिँ के छ भने मान्छेले नेपालबाट आउँदाखेरि सिभी बनाउँछन् नि यहाँ आएर, त्यो सिभी चाहिँ भाँडा माझ्न जाँदा नि त्यही सिभी लिएर जान्छन्, त्यो एउटा डिपार्टमेन्टल स्टोरमा जाँदाखेरि पनि त्यही सिभी लिएर जान्छन्, होइन?
हो, प्रोफेसनल काम हो।
चाहिँ हामीलाई सायद त्यो अनुसारको शिक्षा नभएर पनि होला, किनभने हामीलाई त्यो अनुसारले ग्रुम नै गरेन नि त, नेपालको एउटा एजुकेसनले गरेन होला सायद, होइन? हामी यो वेले प्रिपेयर्ड पनि थिएनौँ नि त, किनभने नेपालमा त बिबिए पढ्ने, बिबिए पढेपछि ब्याङ्कतिर अथवा बिजनेसतिर लाग्नुपर्छ है, तिमी चाहिँ ल एड पढायो तिमी चाहिँ टिचिङ फिल्डतिर लाग्नुपर्छ, तिमी इन्जिनियर हो तिमी यो गर्नुपर्छ भन्ने त्यो वेले मात्र हामीले प्रोफेसन चुज गर्थ्यौँ। अब यहाँ नेपालको इन्जिनियर भए पनि यहाँ आएर चाहिँ एउटा डिपार्टमेन्टल स्टोरमा काम गर्नुपर्ने हुनसक्छ, नेपालमा एउटा ब्याङ्कको म्यानेजर भए पनि यहाँ आएर भाँडा माझ्नुपर्ने हुनसक्छ, होइन? ऊ ब्याङ्क म्यानेजरको सिभी लिएर ऊ भाँडा माझ्न जाँदाखेरि त उसलाई नपाउने चान्स हुन्छ नि त त्यहाँनिर, कतिले अनफर्चुनेटली भनेर मेल आएर हुन्छ, कतिको चाहिँ त्यो मिस्टेक भएर हुन्छ क्या।
नपाउने जाने। हजुर,
यो मैले अब तपाईँले सोधेँ तर मैले आफूले रियलाइज गरे हुनाले त्यसैले जुन डिपार्टमेन्टको लागि चाहिँ एप्लाई गर्न जानुहुन्छ त्यो डिपार्टमेन्ट अनुसारको चाहिँ आफ्नो सिभीलाई प्रिपेयर गर्नुभयो भने चाहिँ, अपडेट गर्नुभयो भने चाहिँ हुनु पर्यो, होइन?
त्यो चाहिँ एउटा कमन मिस्टेक चाहिँ त्यो हो। अपडेट गर्नुभयो भने आफूमा त्यो ज्ञान पनि हुनु पर्यो, फेरि ज्ञान पनि हुनु
त्यो कुरामा चाहिँ यदि डिपार्टमेन्टल स्टोरमा जानु लाग्यो भने डिपार्टमेन्टल स्टोरमा काम गरेको थिएँ भन्ने एउटा बनाएर जाउँ नि त। ल ठिक छ, ब्याक होममा गरेनौ, तिमीसँग आइडिया छ, यहाँ तिमीलाई ट्रेन गराएर मात्र तिमीलाई काम दिने हो, तिमीले सेफै हो भने पनि तिमीलाई सिधै चक्कु हातमा दिएर काट भनेर त दिँदैन नि त।
दिँदैन,
यहाँनिर एउटा प्रोसिड्योर हुन्छ जुन एउटा ट्रेन गराएर बेसबाट नै लगिरहेको हुन्छ हो।
सानो बेसबाट लगेर माथि
आफ्नो योग्यताभन्दा बढी पनि आफूले सिभीमा इन्क्लुड गराउनु भएन आफ्नो एक्सपिरियन्समा।
भएन, हो,
तर सिभी चाहिँ हामीहरूको सजेसन चाहिँ प्लिज सिभी चाहिँ नयाँ आउने विद्यार्थीहरू अथवा जब नपाइरहनु भएको मान्छेहरूले चाहिँ, व्यक्तिहरूले चाहिँ सिभी चाहिँ जुन कामको लागि एप्लाई गर्न खोज्नुभएको त्यही काम अनुसारको आफ्नो सिभी प्रिपेयर गर्नु होला।
काम अनुसार
त्यसले चाहिँ अलि जब पाउने चान्स चाहिँ बढी हुन्छ, होइन?
बढी हुन्छ, हाई हुन्छ। हजुर,
ओके, अब जस्तै सागरले अघि भने जस्तै यता त अब फरक फरक देशको मान्छेहरू आइरहेको हुन्छन्, होइन? पहिलो कुरा त आफू फरक मुलुकमा छु, त्यसमाथि यहाँ फरक फरक मुलुकको मान्छेहरू छन्, अनि आफ्नो आफ्नै कल्चर होला उनीहरूको, होइन? योमा चाहिँ कसरी चाहिँ एडजस्ट गराउनु भयो आफूले आफूलाई चाहिँ सागरले?
एडजस्ट अब समयअनुसार एडजस्ट भइयो। मैले आफूले आफूलाई एडजस्ट गरेँ भन्दिनँ, समयअनुसार म आफै एडजस्ट भएँ, सिकिँदै गयो, अब सङ्गत गर्दै गयो।
ओके, सिकिँदै गइयो, सङ्गत गर्दै गइयो, होइन?
अब मुस्लिम साथीहरूसँग पनि साथ भयो होइन, कम्युनिटीहरूसँग पनि एभ्री रिलेसन कुनै त्यो एउटा पर्टिकुलर भन्ने छैन, सबैसँग चाहिँ अब हाइहाल्यो साथी।
एभ्री रिलिजन एभ्री कल्चरसँग।
अब क्रिस्चियन पनि साथी भयो, मुस्लिम पनि साथी भयो, अब हिन्दू पनि साथी भयो होइन, अब त्यो समाधि के के भन्छ होइन, सबैजना साथी भयो। सो म त्यस्तो आफू ढलिनँ, जस टाइमले मलाई ढलायो।
तपाईँको गाइडले चाहिँ कुनै व्यक्ति अथवा कुनै विद्यार्थी चाहिँ एउटा त्यो अघि मैले तपाईँलाई सोधेँ नि, लाइफको एउटा जर्नीमा चाहिँ एउटा माथिको बिन्दु र तलको बिन्दु हुन्छ नि, हाई पोइन्ट र लो पोइन्ट चाहिँ एउटा राम्रो ठाउँमा पुग्यो अथवा एउटा चाहिँ पिकमा पुग्यो भन्ने कोही तपाईँको गाइडले चाहिँ पुगेको देख्नु भएको छ अथवा सुन्नमा आएको अथवा दाइ तपाईँले गर्दा चाहिँ म यसो भइरहेको छु है भन्ने कुनै छ त्यस्तो मुभमेन्टहरू? अनि कस्तो फिल हुन्छ त त्यो मुभमेन्टहरू चाहिँ आफूले?
छ। म पर्सनली चाहिँ अब सबैसँग त्यस्तो एकदमै च्याटहरू गर्दैन होइन, कुनै चाहिँ अब कति धेरै म्यासेजहरू आएको हुन्छ, तर अब कुनै कोही अब रेगुलरली कुराहरू गरिरहेछ, बोलिरहेछ भने म उनीहरूलाई चाहिँ अब पर्सनली नै भाइ यस्तो गर उस्तो गर भनेर चाहिँ भन्छु। एकजना मलाई याद आयो, एकजना थियो होइन, त्यस्तो तिन चारजना थियो, तर त्यो एकजनाको चाहिँ मलाई याद छ कि। अनि हामी त्यो बेला चाहिँ क्लिनिङमा काम गर्थ्यौँ होइन, क्लिनिङमा काम गर्दाखेरि चाहिँ मैले सोधेँ कि म त स्टुडेन्ट छु होइन, ममा क्वालिफिकेसन भनेको फिटनेसको मात्र थियो, त्यो बाहेक अरू केही थिएन होइन। मैले त्यसलाई सोधेँ तिमी के गर्छौ, इन्जिनियर थियो भनेर भने कि। इन्जिनियर थियोस् भने त अनि why doing this भनेर भने कि मैले उसलाई, अब अरू ठाउँ काम पाउँदैन भनेर भने।
अनि मैले चाहिँ आफ्नो साइडबाट चाहिँ जे जे कुरा थाहा थियो मैले उसलाई भनेँ, यस्तो यस्तो गर, यस्तो गाइड गर, यस्तो यस्तो गर, यस्तो सिभी यताउति सिभीको कुरा आयो होइन। अब युनिभर्सिटी लेटर पनि चाहिन्छ, युनिभर्सिटी लेटर पनि ले होइन, किनकि तँ स्टडी गरिरहेको छस् अहिले, अनि ब्याक होमको तेरो डिग्री पनि छ होइन, त्यसको पनि ले, यो सबैको एउटा राम्रो डकुमेन्टेसन बना, एप्लाई गर भनेर भन्दाखेरि चाहिँ he applied होइन। अब 3-4 महिनापछि उसले चाहिँ जे होस् पायो काम।
ओके, अहिलेको जे फेस गरिरहनु परिरहेको छ त्यो कुरालाई चाहिँ मेन्टेन गर्नलाई यो काम ठिकै छ, तर साइडमा यसरी चाहिँ आफ्नो प्रोफेसनलाई चाहिँ यसरी टार्गेट गरेर हिँड होइन एउटा।
साइडमा चाहिँ आफ्नै प्रोफेसनल।
ओके, सो सागरलाई हुन्छ नि अब ऊ त्यो मान्छे चाहिँ अहिले त्यही फिल्डमा छ, इन्जिनियरिङ फिल्डमा छ।
हजुर,
ओके, सो सागरलाई कस्तो फिल हुन्छ त्यो यो यस्तो?
एकदमै राम्रो लाग्छ, खुसी लाग्छ होइन। अब आउँदाखेरि दाइ यस्तो यस्तो भन्नेहरू होइन, जे होस् राम्रो गरिरहेछ। अहिले अब दुई चारजना इन्फ्लुएन्सरहरू पनि बन्नु भएको छ होइन, दुई चारजना एकदमै राम्रो इन्फ्लुएन्सरहरू बन्नु भएको छ युकेको चाहिँ, जोहरूलाई चाहिँ मैले नेपालबाट आउँदाखेरि एकदमै राम्ररी गाइड गरेको थिएँ, उहाँहरूले भन्नु पनि भएको छ होइन, भिडियो बनाएर कि सागरले यस्तो यस्तो हेल्प गर्नुभएको थियो, राम्रो कुराहरू पनि छ, ओपनली भन्नुभएको छ उहाँहरूले चाहिँ, भिडियो बनाएर नै भन्नुभएको छ होइन।
ओपनली भन्नुभएको छ। ओके,
सो अब खुसी लाग्छ होइन, अब कसै अब मैले गर्दा कसैलाई राम्रो भयो and they are still helping others भनेर चाहिँ मलाई त्यो चाहिँ हेर्दाखेरि चाहिँ खुसी लाग्छ, इनर्जी राम्रो हो,
यो इनर्जी ट्रान्सफर हुनु पर्यो होइन। आफूले हेल्प गरिरहेको थियो, कोही मान्छे एउटा चाहिँ राम्रो ठाउँमा पुग्यो भने उसले पनि हेल्प गर्ने एउटा मोटिभ चाहिँ एउटा मोटिभ हुनु पर्यो उसको पनि होइन।
मोटिभेसन आयो। इभन अहिले मैले इन्स्टाग्राममा चाहिँ अब त्यो ब्रोडकास्ट च्यानल बनाएको छ क्या, अब ब्रोडकास्ट च्यानलमा चाहिँ अब मलाई अब जसरी तपाईँले पनि पठाउनुहुन्छ त्यहाँबाट फोटोहरू होइन, भ्याकेन्सिजहरूको, मैले त अब त्यसको नाम चाहिँ पहिला अर्कै राखेको थिएँ होइन, युके जब्स एन्ड अल भनेर। त्यसमा मलाई मेसेज मात्र आउँथ्यो कामको लागि।
ए ओके।
अब मैले जब जुन दिनदेखि त्यहाँनिर चाहिँ मैले त्यसको नाम युके फ्यामिली लेखेको छु नि, त्यो त मेरो एउटा फ्यामिली भयो क्या। फ्यामिली भनेको दाइ बहिनी दिदी भाइ, अब कसैको दाइ भाइ होला होइन। त्यहाँनिर चाहिँ कस्तो भन्दाखेरि एउटा फ्यामिली जस्तो भयो क्या, इन्भाइरोमेन्ट बन्यो क्या। जसरी अब तपाईँले देख्नुभयो, हजुरले तपाईँले पठाउनु भयो, अर्को भाइहरूले पनि दाइ यहाँ जब छ है, यो हालिदिनु ल फोटो भनेर चाहिँ त्यहाँबाट चाहिँ मलाई चाहिँ त्यो फ्यामिली चाहिँ एकदम स्ट्रङ भयो क्या।
ओके,
अहिले पनि अब 3-4 जना भाइहरूले हिजो राति मलाई पठाउनु भयो, दाइ यहाँ काम छ है भनेर भन्दाखेरि चाहिँ त्यो चाहिँ एउटा राम्रो बनिरहेछ कि।
भनेपछि यो एउटा चाहिँ तपाईँले सामाजिक सञ्जालमा चाहिँ एउटा आफ्नो ग्रुप बनाउनु भएको छ जहाँ चाहिँ सबैजनाले आफूले एकअर्कालाई सपोर्ट गर्ने चाहिँ आफ्नो साइडबाट सक्ने सपोर्ट गरेर राम्रो हो सागर।
एकअर्कालाई चाहिँ सक्दो आफ्नो साइडबाट चाहिँ सक्दो।
सागरसँग धेरै कुरा भयो, यहाँ आइसकेको व्यक्तिहरूको त कुरा गऱ्यौँ हामीले, यहाँको व्यक्तिलाई कसरी सपोर्ट गरिरहनु भएको छ भन्ने कुरा नि हेऱ्यौँ हामीले। अब नेपालमा भइरहेको व्यक्तिलाई पनि सपोर्ट गरिरहनु भएको छ, नेपालबाट अब एप्लाई गर्नु खोजेको स्टुडेन्टहरूलाई पनि सपोर्ट गरिरहनु भएको छ। नयाँ आउने स्टुडेन्टलाई के सल्लाह दिनुहुन्छ नयाँ आउने स्टुडेन्टलाई, अनि कन्सल्टेन्सीलाई के सजेसन दिन चाहनुहुन्छ तपाईँले?
नयाँ आउने विद्यार्थीहरूलाई चाहिँ दुईवटा होइन तिनवटा कुराहरू भन्न चाहन्छु। फर्स्ट, रिसर्च गर्नुहोस्, धेरै कुराहरू रिसर्च गर्नुहोस् युकेको बारेमा, कुन ठाउँमा जाँदा के होला यताउति भनेर चाहिँ। सेकेन्डली चाहिँ मेन्टली प्रिपेयर भएर आउनु होला होइन। अनि थर्डली चाहिँ के भन्छु भन्दाखेरि चाहिँ जस्तो सुकै सिचुएसन होस्, वर्स्ट सिचुएसन होस्, म सर्भाइभ गर्न सक्छु, म जस्तो सुकै काम होस् म गर्छु, चाहे त्यो क्लिनिकल होस् चाहे जे होस् होइन, म गर्छु। अब यहाँनिर आएर मलाई त गर्दैन, म यस्तो गर्ने मान्छे यहाँ कहाँ गर्नु सक्छु, त्यस्तो मेन्टालिटीले चाहिँ नआउनु होला, मेन्टालिटी स्ट्रङ बनाएर आउनु होला। अनि अर्को रह्यो कुरा कन्सल्टेन्सीको होइन। कन्सल्टेन्सी भनेको चाहिँ अब एउटा सेल्सम्यान जस्तै हो होइन, उसले त अब युनिभर्सिटीलाई स्टुडेन्ट बेच्ने त हो नि, अनि अब उसले त जहाँ गए
स्टुडेन्ट बेच्ने भन्दा नि स्टुडेन्टको एउटा चाहिँ विषयलाई बेच्ने होला एउटा चाहिँ भनौँ न।
होइन। अब तपाईँले अब एउटा प्रोफेसनली कुरा गर्दाखेरि चाहिँ त्यो आउँछ होइन, अब स्टुडेन्ट दियो भन्ने हुन्छ। अब हामीले अब लोकलमा भन्दाखेरि चाहिँ बेच्ने नै हुन्छ होइन, किनभने चाहिँ स्टुडेन्टले पैसा दिएर स्टुडेन्टले दिया हुन्छ क्या पैसा, फेरि स्टुडेन्टले आफू बेचिएको पनि हुन्छ, किनभने ऊ नेपालबाट यहाँ आउँछ पढ्नको लागि उनीहरूको युनिभर्सिटीमा पैसा तिरेर होइन।
ओके।
त्यो एउटा अब त्यो कसैले अब यो कुरालाई चाहिँ अब नेगेटिभ पनि लिन सक्छ, पोजिटिभ पनि लिन सक्छ होइन। अनि अब कन्सल्टेन्सीले त अभियसली उसलाई त अब जहाँ जति महँगो युनिभर्सिटीमा गयो उनीहरूलाई त्यति फाइदा हुन्छ, अब त्यो अलग्गै सिनेरियो हुन्छ भित्रको होइन।
जो आफूलाई मिल्ने खाले विषय, आफूलाई रुचि भएको विषय चाहिँ चुज गर्नु पर्यो, आफूले रिसर्च गरेर गर्नु पर्यो, चाहे बढी पैसा होस् या कम पैसा होस् होइन।
कन्सल्टेन्सी पऱ्यो गर्नु पऱ्यो,
आफूले त्यो विषयको बारेमा चाहिँ रिसर्च गरेर, युनिभर्सिटीको रिसर्च गरेर कन्सल्टेन्सीको भूमिका चाहिँ त्यहाँनिर के होस् भने त्यो युनिभर्सिटीसँग कनेक्ट गराइदिने भूमिका होस्।
अब डिसिजन लिने काम स्टुडेन्टको होइन हो। यहाँनिर चाहिँ अब के हुन्छ भन्दाखेरि चाहिँ कन्सल्टेन्सीहरूले के गर्नु सक्छ भन्दाखेरि चाहिँ यो लोकेसनमा बस्दाखेरि चाहिँ तिमीहरूलाई यस्तो यस्तो हुन्छ, यस्तो गाह्रो हुन्छ या जब अपर्च्युनिटिजहरू हुन्छ या के हुन्छ, ट्राभल गर्न गाह्रो हुन्छ, होइन? कतिपय युनिभर्सिटी के अरे कन्सल्टेन्सीहरूले चाहिँ अब त्यो कुराहरू गाइड गरिदिँदैन कि, होइन? त्यो कुराहरू चाहिँ गरिदिन पनि नेसेसरी छ र स्टुडेन्टहरूले त्यो कुराहरू सोध्नु पनि एकदमै नेसेसरी छ कि। अब मलाई त कन्सल्टेन्सीले पठाइदियो भनेर कन्सल्टेन्सीले मात्र दोष दिएर भएन नि त। मैले पनि त अब के गर्नु क्वेसन्स गर्नु पऱ्यो नि त।
आफ्नो साइडबाट त
पे गरेको छ भने, के कुराहरू पे गरेको छ भने त्यसको लागि त सोध्ने त अब मेरो राइट हो नि त। सो त्यो कुराहरू पनि अब कन्सल्टेन्सीलाई पुरै तरिकाले उ गर्नु त ब्लेम लगाउनु चाहिँ भएन, तर कुनै कुनै पोइन्टमा चाहिँ कन्सल्टेन्सीहरूले पनि अब एटलिस्ट ल यस्तो यस्तो गरेर चाहिँ
जेन्युन इन्फर्मेसन दिएर पठाइदिनु होला, होइन?
ओके। Location wise.
के फ्युचरमा नेप्लिज स्टुडेन्टलाई कसरी चाहिँ सपोर्ट गर्ने एउटा कुनै केही भिजन छ फ्युचरमा चाहिँ म यसरी चाहिँ नेप्लिज स्टुडेन्टहरूलाई चाहिँ सपोर्ट गर्छु अथवा गर्न सक्छु, होइन? अझ बेटर वेमा, अझ मासलाई अझै हुन्छ नि बढी स्टुडेन्टहरूलाई चाहिँ म सपोर्ट गर्न सक्छु, जस्तै अहिले 100 जनालाई गरिरहनु भएको छ नि, भविष्यमा चाहिँ म 500 जनालाई गर्न सकौँ भन्ने एउटा कुनै त्यस्तो के?
सो अहिलेसम्म चाहिँ अब पहिला चाहिँ अब मोटिभेसन गर्ने कुराहरू थियो, पहिला चाहिँ गाइडेन्स गर्ने कुराहरू थियो, गर्थेँ। अब अहिले चाहिँ अलिकति हेल्प जबको लागि चाहिँ अब त्यो ब्रोडकास्ट च्यानलको थ्रुबाट चाहिँ हेल्प गर्न ट्राई गरिरहेको छु, होइन? अब कतिलाई त्यो कामहरू पाउँछ, कतिलाई पाउँदैन, होइन? अब त्यहाँनिर एउटा नम्बर हाल्यो भने 100, 150, 200, 500वटा कल जान्छ। सो कतिपय त्यो पाउनु पनि सक्छ, नपाउनु पनि सक्छ, होइन?
सो बुझ्दाखेरि कुनै जब प्लेसमेन्ट हबको प्लानिङ छ सागरको अथवा कसरी?
प्लेसमेन्ट हबको चाहिँ त्यस्तो केही प्लानिङ छैन, तर मेरो प्लानिङ चाहिँ एकदमै भास्ट छ, होइन? त्यसबाट चाहिँ I think life changing हुनसक्छ स्टुडेन्टहरूलाई चाहिँ। कि दाइले यस्तो कुराहरू बताइदिनु भयो, यो कुराले गर्दाखेरि चाहिँ हामी अहिले यहाँ छौँ या यो गर्दैछौँ भन्ने कुरा चाहिँ त्यो एउटा प्लानिङ चलिरहेछ।
चलिरहेछ।
चलिरहेछ, त्यसमा प्लानिङ चलिरहेछ। अब हेरौँ कति कति सक्सेस हुन्छ, किनभने चाहिँ अब अहिले म पनि आफ्नो लाइफसम्म चाहिँ केही अलिकति तलमाथि भइरहेछ, होइन? स्ट्रगलहरू गरिरहेको छु। सो if त्यो कुराहरू सबै भयो भने होपफुली 2025मा चाहिँ something big is coming for the student.
Okay, सागर, कुरा भयो, साथ सपोर्टको कुरा त भइहाल्यो, होइन? तपाईँको साइडबाट सपोर्ट गर्ने कुरा भइहाल्यो। अब यहाँ त नेप्लिज कम्युनिटी त पहिलेदेखि नै छ नि त, होइन? अब कस्तो छ भने म मेरो सर्कल अहिलेसम्म को भने आफूहरू नै हो, साथीभाइहरू जति पनि छन्, यति रिसेन्टली आएको साथीभाइहरू छन्। सागर चाहिँ यहीँ अलिकति वेल सेटल्ड कम्युनिटी हुन्छ नि, व्यक्तित्वहरू हुन्छ नि, यताको नेप्लिज कम्युनिटी जो चाहिँ यहाँ सेटल भइसकेका छन्, उनीहरूसँग चाहिँ कस्तो छ बन्डिङ चाहिँ, अथवा चाहिँ कसरी चाहिँ उनीहरूसँग बन्डिङ गर्न सकिन्छ, अथवा कसरी चाहिँ जस्तै इन्डियन कम्युनिटीहरू हेर्न सकिन्छ नि त, चाहिँ केही इभेन्टहरू भइरहन्छ, त्यो इभेन्टमा इन्भाइट गरेर हुन्छ, कम्युनिटीहरू चाहिँ पुरा मजाले गएर हुन्छ। हाम्रो नेप्लिज कम्युनिटी चाहिँ म त्यस्तो देख्दिनँ कि, हो देख्छु मैले देख्न चाहिँ, तर अलरेडी उनीहरू जो वेल सेटल थिए पहिलेदेखि नै उनीहरूको मात्र भइरहेको मैले फिल गरिरहेको छु। के छ सागर, त्यहाँ चाहिँ कतिको ओपन हुनुहुन्छ उहाँहरू चाहिँ हुन्छ नि एउटा सबैजनाको एउटा नेप्लिज कम्युनिटीको बन्डिङको लागि, होइन? अथवा चाहिँ कसरी कनेक्ट हुन सकिन्छ उहाँहरूसँग, आफूलाई केही त्यस्तो एक्सपिरियन्स छ सागर?
खासमा चाहिँ अब कस्तो गर्छन् मलाई चाहिँ फिल भएको चाहिँ, होइन, अब उनीहरूले चाहिँ स्टुडेन्टहरूलाई स्टुडेन्ट मतलब मान्छे जस्तो गन्दैनन् कि, यो एक्जिस्ट गर्छ भन्ने जस्तो त त्यस्तो खासै उ गर्दैनन्, रियलाइज गर्दैनन्, किनकि उनीहरू आफ्नै संसारमा आफ्नै आफ्नै लेभलको एउटा प्याटर्नमा चाहिँ उहाँहरू छन् कि, ठिक्क छन्।
एउटा आफ्नै पेरिफेरी छ,
अब रह्यो कुरा अब जसरी अब केही इभेन्टहरू भयो, होइन, इभेन्टहरू भयो या केही कुराहरू गर्नु छ भने सबैजनालाई यहाँ फ्रीमा चाहिन्छ कि, होइन, फ्रीमा चाहिन्छ। यो कुरा चाहिँ एकदमै फिल भएको कुरा हो। अब मसँग भएको पनि छ कति धेरै, होइन? अब नन प्रफिटेबल इभेन्टहरू होस् या होइन या फाउन्डेसनको लागि कुराहरू होस्, सबैजनाले गर्न सकिन्छ। तर इफ प्रफिटेबलहरू इभेन्ट होस् या जे पनि होस्, होइन, त्यो चाहिँ हामीले फ्रीमा गर्न सक्दैनौँ नि त। त्यहाँ हाम्रो टाइम जान्छ, इन्भेस्ट जान्छ, होइन? अब त्यो कुराहरू पनि हुन्छ, मान्छेहरूलाई फ्रीमा चाहिन्छ सबै कुराहरू, सबै फ्रीमा अब सबैलाई यहाँ भ्याउँदैन नि त सबैले गर्न। अनि त्यही भएर चाहिँ अब कतिपय स्टुडेन्टहरूलाई चाहिँ एटलिस्ट केही न केही त आओस् न आउटकम भन्ने हुन्छ कि, होइन? अब मलाई कसैले इभेन्टमा बोलायो भने एटलिस्ट त्यो इभेन्टमा गएर मलाई केही न केही त प्लस पोइन्ट हुनु पऱ्यो नि त, कि भोलिको दिनमा ल म पनि त्यो इभेन्टकै एउटा इभेन्ट म्यानेजमेन्ट टिममा बस्न सक्छु कि, होइन, या त्यो इभेन्टमा गएर के गर्न सक्छ। त्यहाँ इभेन्टमा गएर अब त्यो भात मासु खाएर मात्र त भएन नि त, फर्केर आएर भएन नि त। अब त्यो भात मासु पनि आफूले पैसा पे गरेर जानु पऱ्यो भने त मजा आएन नि त। सो त्यो कुराहरू चाहिँ त्यही हो, मान्छेहरूले यहाँको चाहिँ जो आफ्नो आफ्नै प्याटर्नमा खुसीहरू छन् कि उनीहरू।
ओके।
उनीहरूलाई फेरि उनीहरूलाई पनि कस्तो लाग्छ भन्दाखेरि चाहिँ म जस्तै भनौँ न, फर इक्जाम्पल म ठुलो मान्छे छु, म ठुलो मान्छे छु, सानो मान्छेसँग ए गर्न अलिकति रुचाउँदैन। अनि अहिलेसम्म I think हजुरले पनि त्यस्तो इभेन्टहरू देख्नु भएको छैन होला यहाँ चाहिँ, जहाँ सबै चाहिँ मजाले सबैजना के, सबैजना एकदमै इन्भाइट होस्, त्यस्तो चाहिँ छैन।
जहाँ सबै नेप्लिजहरूलाई चाहिँ एउटा इन्भाइट होस्।
अब उनीहरूले गरे होला आफ्नो सर्कलको या आफ्नो एरियाको मान्छेहरूलाई गरेर, तर त्यो भास्टमा चाहिँ स्टिल छैन।
ओके। ओके सागर, हाम्रो भनौँ न नेपालदेखि युकेको यो कम्प्लिट जर्नी प्लस आफ्नो इन्फ्लुएन्सरको जर्नी, यो सबै कुरा भयो। फाइनली अब मेरो एउटा चाहिँ कम्फोर्ट फिल हुने जोनभन्दा अलिकति बाहिर आएको छु म। के भन्न चाहनुहुन्छ त यो बारे?
मैले देखेँ हाम्रो यो I think यो सेकेन्ड टेक हो होइन, सेकेन्ड टेक हो, फर्स्ट टेक भन्दा सेकेन्ड टेक एकदमै राम्रो इम्प्रुभमेन्ट छ होइन। त्यही हो, मान्छेले अब हामीलाई पनि कहाँ थाहा थियो त पहिला, हामीलाई पनि आउँथेन, बोल्न आउँथेन राम्ररी, फोटोमा यस्तो यस्तो गर्थ्यौँ होइन, भिडियो पनि त्यस्तो बोल्ने एउटा कन्फिडेन्ट लेभल चाहिँ जो आफूले गर्दै गयो भने, एक्सपिरियन्स लिँदै गयो भने राम्रो हुन्छ होइन। सो यो सोफार एकदमै राम्रो गर्नुभयो होइन सेकेन्ड टेकमा चाहिँ, एन्ड भोलिको दिनमा अझै राम्रो गर्नुहुन्छ भन्ने आशा छ होइन। यो जस्ट एउटा स्टार्टिङ हो होइन, अब कस्तो होला नहोला आफूले एउटा एक्सपिरियन्स गर्नुभयो, ल मैले एटलिस्ट बोलाउनु भयो, मलाई एकदमै खुसी लाग्यो। यो कुरा भोलिको दिनमा अझै योभन्दा बेटर गर्नु होइन। अब आज चाहिँ हामी एउटा रुममा बसेको छौँ, भोलिको दिनमा अब 100 या 100 200 एपिसोडमा मलाई बोलाउनु होला होपफुली स्टुडियोमा।
अब हेरौँ सागर, अब फर्दर जर्नी चाहिँ कहाँसम्म जान्छ नि, तपाईँहरूले सपोर्ट गर्नुहुन्छ भन्ने कुरा आउँछ होइन। अब तपाईँको साथ सपोर्ट, अब मानौँ न सबैजना साथीभाइहरूको साथ सपोर्ट चाहिन्छ।
साथी
सो होइन, यो मान्छे कस्तो हुन्छ भने मैले के गरिरहेको छु भने त्योमा क्रिन्ज फिल गर्ने मान्छे पनि हुन्छ क्या होइन।
हुन्छ,
मैले गरिरहेको कार्य चाहिँ कसैलाई क्रिन्ज फिल भइरहेको हुन्छ क्या होइन, तर उसले क्रिन्ज फिल गरिरहेछ भने म किन चाहिँ म त्यो कार्य छोड्नु होइन।
हो हो,
ऊ क्रिन्ज फिल गर्नु त उसको आफ्नो ऊ हो नि होइन।
आफ्नो कुरो उसको।
सो why not होइन, कम्फोर्ट जोनभन्दा बाहिर स्टेप आउट गर्छु म होइन भनेर। अनि चाहिँ मैले सागरले सबको इन्टरभ्यू लिइरहेको अथवा सबैजनासँग इन्टरेक्सन गरेर देखेर सागर, हाम्रो शुभम दाहाल, अर्जुन, हाम्रो भरत जोशीजी हुनुहुन्छ, उहाँहरू देखिरहेको हुन्छ नि त मैले, म चाहिँ अब उहाँहरूको लिनु पर्ला भनेर त्यो वेले चाहिँ मैले यो थट आएको हो मलाई चाहिँ, यो थट चाहिँ होइन। यो मलाई पोडकास्ट बनाउने अथवा चाहिँ इन्टरभ्यू लिने अथवा चाहिँ मलाई चाहिँ इन्फ्लुएन्सर बन्ने थटले होइन, मलाई कुनै पोइन्टले हानेको छ, त्यो पोइन्टले चाहिँ म हुन्छ नि, म होइन यो कम्फोर्ट जोनमै बसेर चाहिँ काम छैन है, बाहिर निस्कौँ न त होइन, नयाँ कुरा सिकौँ न, एक्सप्लोर गर्न आयो नि होइन।
बाहिर निस्किनु पऱ्यो, नयाँ कुराहरू सिक्नु पऱ्यो।
एज फार एज सागर नोज होइन, मैले कति ठाउँहरूमा एक्सप्लोरर भनेर राखेर हुन्छ नि त होइन। मेरो उयो म हिजोसम्म एउटा सानो छोटो सर्कलमा थियो भने म त्यो सर्कललाई अलिक एक्सपान्ड गर्न खोजिरहेको छु, ठुलो ठुलो एउटा चाहिँ सर्कलमा चाहिँ स्टेप गर्न खोजेको हो होइन। यो चाहिँ उहाँ चाहिँ मेरो जर्नीको पहिलो पाइलामा चाहिँ उहाँले सपोर्ट दिनुभयो। सागरजीलाई यसको लागि धेरै धेरै धन्यवाद छ होइन।
हजुर
आउँदो दिनमा पनि साथ सपोर्ट पाइराखौँ होइन।
एकदमै
अब सागरको साथीभाइहरू यताउति चिन जान्छन्, भोलिको दिनमा सागरसँगै गुहार्ने हो मैले यो कुरामा है। हवस् त सागरजी, धन्यवाद।
एकदमै thank you यार, अनि बेस्ट विसेस।
हस्, धन्यवाद।
अनि तपाईँको उहाँ पनि अब यहाँ आएको अलमोस्ट 2 इयर्स
2 इयर्स हुन लाग्यो अब यो जनवरीमा।
2 इयर्स हुन लाग्यो होइन। मलाई पनि ब्याकबाट चाहिँ उहाँले नै अब धेरै स्टुडेन्टहरूको लागि जबको लागि चाहिँ उहाँहरूले पनि हेल्प गरिरहनु भएको छ। उहाँले अब आफूले फिजिकली अगाडि नआए पनि ब्याकबाट चाहिँ अब यो ठाउँमा काम छ है भनेर चाहिँ मलाई चाहिँ मेरो ब्रोडकास्ट च्यानलमा मलाई चाहिँ एकदमै हेल्प गर्नुभएको छ। सो उहाँलाई यसो सपोर्ट गर्नु होला सबैजनाले होइन। केही कुराहरू नयाँ ट्राई गर्दै हुनुहुन्छ, इभन हामीले पनि जो नयाँ ट्राई गर्दैछ, केही कुरा नयाँ ट्राई गर्दैछ भने सपोर्ट गर्नुपर्छ। सो उहाँलाई सपोर्ट गर्नु होला अनि बेस्ट विसेस।
धन्यवाद।
अनि होपफुली हजुरलाई म 200 एपिसोडमा भेट्नेछु।
ओके सागर।